Next topic is there types of operating system. OS को types based on the processing. Processing को आधारमा operating system is of different types, जसमा चाहिँ batch operating system, त्यसपछि multitasking अथवा time sharing operating system, real time operating system, distributed operating system, network operating system and mobile operating system भनेर there are different types of operating system based on the processing, and let's discuss about them individually. फर्स्टमा आउँछ ब्याच अपरेटिङ सिस्टम, जसमा ब्याच अपरेटिङ सिस्टममा चाहिँ सिम्पली कम्प्युटरको जुन प्रोसेसहरू छ त्यो प्रोसेसर एकदमै लेन्दी र टाइम कन्ज्युमिङ हुन्छ र त्यो लेन्दी र टाइम कन्ज्युमिङ प्रोसेसहरूलाई स्पिड अप गर्नको लागि एउटा सिम्पल सिमिलर टाइप अफ प्रोसेसलाई सँगसँगै एउटा कुनै फोल्डरमा राखेर अथवा एउटा कुनै सिमिलर टाइप अफ निडहरूलाई चाहिँ सिङ्गल एउटा चाहिँ ग्रुपको आधारमा रन गर्ने मेकानिजम हुन्छ ब्याच अपरेटिङ सिस्टममा। ब्याच भनेको सिमिलर एउटा कुनै जस्तो सिङ्गल एउटा कुनै ब्याच भन्दाको मतलब एउटा सर्टेन इयरको आधारमा, एउटा ग्रुपको आधारमा, एउटा एज ग्रुपको आधारमा त्यसलाई हामीले क्याटेगोराइज गर्छौँ। त्यो सिमिलर टाइप अफ प्रोसेसको लागि एउटा चाहिँ ग्रुप एज ए ग्रुप त्यसलाई रन गर्ने अपरेटिङ सिस्टमलाई ब्याच अपरेटिङ सिस्टम भनेर भन्छौँ। सिम्पली कम्प्युटरसँग चाहिँ डाइरेक्टली इन्टरेक्ट गर्दैन ब्याच अपरेटिङ सिस्टमको युजरले, जसमा के गर्छ हरेक युजरले आफ्नो एउटा जब प्रिपेरेसन गर्छ अफलाइन डिभाइसेसमा, जस्तो पन्च कार्डमा अथवा केहीमा, र मसँग चाहिँ यो खालको ग्रुपहरू छ भनेर उसले चाहिँ इन्फर्म गर्छ कम्प्युटर अपरेटरलाई, र त्यसपछि आएर अपरेटिङ सिस्टमले त्यो ग्रुपको आधारमा क्याटेगोराइज गरेको सिस्टमलाई एज ए ग्रुप रन गर्छ ब्याच अपरेटिङ सिस्टममा। नेक्स्ट OS is multitasking अथवा time sharing operating system. Task भनेको कुनै पनि एउटा एक्जिक्युसन हुन्छ, रन हुन्छ प्रोसेस, र त्यो प्रोसेस चाहिँ एउटा प्रोसेस एकचोटि रन भयो जस्तो लाग्छ हामीलाई, तर त्यसरी हेर्दाखेरि के हुन्छ मल्टिपल काम सँगसँगै गरेर आएको हुन्छ। त्यो मल्टिपल काम एक्चुअली के हुन्छ त्यहाँ चाहिँ टाइमको सेयरिङ भएको हुन्छ। टाइम सेयरिङ अपरेटिङ सिस्टममा चाहिँ डिफ्रेन्ट टर्मिनलमा अथवा डिफ्रेन्ट सेलमा लोकेसनमा चाहिँ भएको युजरहरूले एउटा सिङ्गल अपरेटिङ सिस्टमलाई एकैचोटि चलाउनु त्यो मेकानिजम हुन्छ। त्यो मेकानिजम इनेबल गर्छ टाइम सेयरिङ अथवा मल्टिटास्किङ अपरेटिङ सिस्टमले। त्यसमा चाहिँ प्रोसेसर एउटा जुन हुन्छ सिङ्गल CPU, त्यो प्रोसेसरको स्पिड या त्यो प्रोसेसरको टाइम जुन हुन्छ त्यो टाइम चाहिँ के भएको हुन्छ, सेयर भएको हुन्छ डिफ्रेन्ट मल्टिपल युजरहरूमा जो अलग अलग टर्मिनलमा हुन्छ। यसैलाई हामीले चाहिँ टाइम सेयरिङ भनेर भन्छौँ। Next type is real time operating system. अब रियल टाइममा चाहिँ सिम्पली के हुन्छ, अब भेरी सर्ट इन्टरभल अफ टाइममा सिस्टम प्रोसेसिङ अथवा त्यो भएको जुन रिक्वेस्ट छ त्यो रिक्वेस्टलाई एकदमै रेस्पोन्ड गर्छ। Time is very small, time interval small भएको हुनाले हामीलाई चाहिँ रियल टाइममै त्यो कुराहरू ह्यापनिङ भयो जस्तो लाग्छ। ओएसले के गर्छ, ऱ्यापिडली के गर्छ, multitasking, rapid multitasking is the real time actually. Time to time यता के हुन्छ भेरी फास्ट स्विचिङ गर्छ एउटा टास्कबाट अर्को टास्कमा, र मल्टिपल प्रोग्रामहरू चाहिँ एकैचोटि भयो जस्तो लाग्छ हामीलाई। त्यो सिङ्गल प्रोसेसिङमा चाहिँ मल्टिपल प्रोग्रामहरू एकैचोटि फास्ट एक्जिक्युसन भयो जस्तो या सेम टाइममा एक्जिक्युसन भयो जस्तो लाग्छ, किनभने टाइम स्विचिङ चाहिँ ऱ्यापिड हुन्छ यो अपरेटिङ सिस्टममा। जस्तो मिलिट्री अपरेटिङ सिस्टम, त्यस भएर space software system, real time operating सिस्टमका इक्जाम्पल्सहरू। Next type is network operating system. अब नेटवर्किङ अपरेटिङ सिस्टममा सिम्पली NOS भन्छ जसलाई हामीले, यो चाहिँ सर्भरमा रन हुने अपरेटिङ सिस्टम, जसमा चाहिँ नेटवर्किङको जति पनि फङ्सनहरू छ त्यो फङ्सनलाई इनेबल गर्छ। जस्तो सर्भरले चाहिँ डाटा म्यानेज गर्ने, युजरहरू कति थियो त्यो युजरलाई म्यानेज गर्ने, ग्रुप म्यानेजमेन्ट गर्ने, सेक्युरिटी प्रोभाइड गर्ने, अनि डिफ्रेन्ट एप्लिकेसनहरू छ भने त्यो साइमल्टेनियसली रन भएको होला अलग अलग ठाउँमा त्यसलाई म्यानेज गर्ने र अरू नेटवर्किङको फङ्सनलाई म्यानेज गर्ने र सर्भ गर्ने काम गर्छ नेटवर्क अपरेटिङ सिस्टमले। यसमा चाहिँ सिम्पली नेटवर्क डिभाइसमा अथवा नेटवर्क सिस्टममा युज हुने रन हुने अपरेटिङ सिस्टम, जस्तो फर इक्जाम्पल राउटरमा, स्विचमा अनि फायरवाल जस्ता नेटवर्क जुन डिभाइसेसहरू छ त्यो नेटवर्क डिभाइसको लागि डिजाइन गरेको सिस्टम भनेको नेटवर्क अपरेटिङ सिस्टम। र यसले सिम्पली के गर्छ, नेटवर्क भन्ने बित्तिकै हामीले के गर्छ, two or more devices, multiple डिभाइसलाई connect गर्छ अनि त्यसमा भएको डिफ्रेन्ट नेटवर्कमा भएको कम्प्युटरहरूलाई अथवा नोडहरूलाई चाहिँ सेयरिङ, डाटा सेयरिङ अथवा रिसोर्स सेयरिङको लागि अलाउ गर्छ नेटवर्क अपरेटिङ सिस्टमले। Next OS types is distributed operating system. अब नेटवर्क अपरेटिङ सिस्टममा चाहिँ एउटा कुनै सिम्पल उसमा कनेक्सन हुन्थ्यो भने यसमा के हुन्छ, डिफ्रेन्ट जति पनि प्रोसेसरहरू छ अलग अलग ठाउँमा अलग अलग मेसिनमा भएको त्यसलाई चाहिँ फास्ट कम्प्युटेसन प्रोभाइड गर्छ त्यहाँ भएको डिफ्रेन्ट युजरहरूलाई डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टमले। र त्यसको लागि यसले के गर्छ, मल्टिपल प्रोसेसरहरू युज गरेर आएको हुन्छ। यसमा के हुन्छ, मल्टिपल इन्टरकनेक्टेड कम्प्युटरहरूमा डिफ्रेन्ट एप्लिकेसनहरू जुन हुन्छ त्यो एप्लिकेसनहरू रन हुन्छ र त्यो मल्टिपल डाटाहरू या नेटवर्कमा भएको कम्प्युटरहरूको बिचमा कम्युनिकेसन इन्हेन्समेन्ट र कम्बाइनेसन हुन्छ फिचरहरू टास्कको अथवा एक्जिक्युसनको अथवा डिफ्रेन्ट एनेबल भएको क्यापेबिलिटिजहरूको र नेटवर्क अपरेटिङ सिस्टमभन्दा त्यही भएर यो स्मुथ अथवा फास्ट या रिलायबल अपरेटिङ सिस्टम भनेर मानिन्छ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम। यसमा के हुन्छ, मल्टिपल सिपियुहरू युटिलाइज हुन्छ तर एन्ड युजरको लागि हामीले चाहिँ यसो हेर्दाखेरि एउटा सिङ्गल सेन्ट्रलाइज कम्प्युटिङ सिस्टममा काम भइरहेको जस्तो देखिन्छ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टममा। यसले के गर्छ, भेरियस रिसोर्सलाई सेयरिङ गर्ने काम गर्छ। सिपियु प्रोसेसरहरूलाई पनि सेयरिङ भयो, त्यसपछि डिस्क सेयरिङ, नेटवर्क इन्टरफेस सेयरिङहरू हुन्छ मल्टिपल डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टममा। Next category is mobile operating system. Simply mobile डिभाइसमा use हुने ओएसलाई हामी मोबाइल अपरेटिङ सिस्टम भनेर भन्छौँ। स्पेसल्ली स्मार्टफोनहरू, ट्याब्लेटहरू र वेयरेबल डिभाइसेसहरूमा अपरेटिङ सिस्टम जुन इनेबल हुन्छ या युज हुन्छ, डिजाइन गरिएको हुन्छ, that is mobile operating system. यसमा चाहिँ सिम्पली कम्प्युटरको ओएस जस्तै हो र एडिसनल्ली मोबाइल डिभाइसलाई चाहिँ कम्पेटेबल हुने गरी डिजाइन गरिएको सिस्टम हुन्छ एडिसनल फिचर सहित। र यो चाहिँ सिम्पली लाइट वेटको अथवा सिम्पल इन अपरेसन मोबाइल डिभाइसको लागि हुने भएको भएर अब यसमा एन्ड्रोइड र iOS are the examples of mobile operating system. त्यसपछि इन्टरफेसको आधारमा कम्प्युटरको operating system, there are two types of OS depending on the interface, GUI and CUI. CUI भनेको सिम्पली क्यारेक्टर युजर इन्टरफेस, जहाँ मेनु, त्यसपछि आएर फोल्डर, आइकन्स हैन, माउसको नर्मली काम हुँदैन, हरेक काम चाहिँ हामीले कमान्ड लाइन थ्रु प्रोभाइड गरिन्छ, जसमा युजरले कम्प्युटरमा सोल्ली एउटा कुनै किबोर्ड थ्रु कमान्ड प्रोभाइड गरेर कुनै टास्क पर्फर्म गर्छ। युजर इन्टरफेस चाहिँ जस्ट कमान्ड लाइनको लागि मात्रै अभाइलेबल हुन्छ। र यो भनेको चाहिँ GUI जुन ग्राफिकल युजर इन्टरफेस छ त्यो आउनुभन्दा पहिला डेभलप भएको अथवा युजमा आएको अपरेटिङ सिस्टम हो। अर्ली कम्प्युटर्सहरूमा चाहिँ there was CUI र अहिलेको कम्प्युटरले चाहिँ प्रिफर गर्छ GUI लाई, किनभने यो ह्यान्डी हुन्छ, युजरले चाहिँ इजिली त्यो आइकनहरू या ग्राफिकल आधारमा चाहिँ काम गर्न सक्छ। That's why it is CUI is not used in nowadays. र यसको मेकानिजम भनेको चाहिँ युजरले के गर्छ, कम्प्युटर प्रोग्राममा अपरेसन गर्नको लागि या रन गर्नको लागि जस्ट कमान्डहरू दिनुपर्ने हुन्छ मल्टिपल लाइनहरूमा, कमान्ड लाइन्सहरूमा। र यसमा जस्तो विन्डोजको पहिलाको भर्जन, त्यसपछि आएर अब विन्डोजको अहिलेको हेर्दाखेरि हामीले चाहिँ कमान्ड प्रम्प्ट जुन CMD use गरेर आउँछ त्यसमा, त्यसपछि आएर डस अपरेटिङ सिस्टममा, MS डसमा युज हुने अपरेटिङ सिस्टम भनेको that was CUI, command character user interface OS। अब नेक्स्ट OS भनेको GUI, जसमा चाहिँ ग्राफिकल युजर इन्टरफेस भनेर भन्छौँ यसको फुल फर्म। र यसमा सिम्पली के हुन्छ, अपरेटिङ सिस्टमसँग हामीले मजाले ग्राफिकल वेमा मेनु, त्यसपछि आएर डायलग बक्स, आइकन्स, माउसको आधारमा we can just click and command or choose select different options from multiple graphical environment लाई हामीले युज गर्छौँ ग्राफिकल युजर इन्टरफेसमा। सिम्पली यसले के गर्छ भने अर्थमेटिक क्यालकुलेसनलाई चाहिँ क्विकर बनाउँछ र सिपियुलाई अरू काम गर्नको लागि त्यसलाई फ्री अप गर्छ इन सम एक्सटेन्ट। र यसमा ग्राफिकल एउटा इन्भाइरोमेन्ट छ, जस्तो बटन हुन्छ हामीले हेर्ने, क्लिक गर्ने, कमान्ड हामीले याद गरिरहनु परेन, कसरी चल्छ भन्ने कुरा मेकानिजम बुझ्नु परेन। जस्ट लिस्ट अफ मेनुहरूबाट हामीले चाहिँ सेलेक्सन गर्छौँ, जसमा अब विन्डोज हुन्छ, त्यस पछाडि स्क्रोल बार हुन्छ, आइकनिक इमेज आइकनको फर्ममा हामीले चाहिँ हेरेर थाहा पाउँछौँ। जस्तो रिसाइकल बिन भने त्यहाँ डस्टबिनको चिन्ह होला, त्यो चिन्ह हेरेर पनि we can just know what is that symbol mean भन्ने कुरा। त्यस पछाडि विजार्ड्सहरू र अरू आइकनहरू युजरलाई चाहिँ इजी एउटा इन्भाइरोमेन्ट प्रोभाइड गर्नको लागि डिजाइन गरिएको हुन्छ ग्राफिकल युजर इन्टरफेस।